Hello hello hello. So घुम्दै आउँदाखेरि होइन यस्तो राम्रो राम्रो ठाउँ देखियो, राम्रो माछा पोखरी, टक्क दोकान होइन, दोकानको छेउमा यस्तो राम्रो भ्यू, टाइम पास गर्नको लागि कति राम्रो नि त। माछा पोखरी यति धेरै माछा छन् नि यहाँ, के गर्नु मार्न, अब त्यस्तै हो। ठुल्ठुला माछा यी पानी चलाएको चलाइ गरिरहेछन्। सो काम सकेर घुमफिर गर्दै गर्दाखेरि राम्रो के, टक्क यतातिरबाट आएको हामी चाहिँ घुम्दै घुम्दै होइन, घुम्दै घुम्दै यताबाट आएको। ल धान खेती भइरहेछ यहाँ। अब चाहिँ यतातिर जाने विचार छ। हाम्रा दुईटा लोर्केहरू यहाँ चाहिँ कफी किन्न गएछन्। ए कफी किनेर ल्याऊ केटाहरू। ओ ल कफी किनेर ल्याए केटाहरू, ल ल्याऊ कफी ल्याऊ। ल्याउन पठाएको, अर्को लिएर आएछन् होइन। ल केटाहरू ल, यो पोखरी कस्तो लाग्यो भन त? भ्याएको त उफ्रिने ठाउँ भन्छन् यार, यस्ता छन् केटाहरू, के भन्ने यार। कस्तो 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 लाग्यो जम्बो भन, यो ठाउँ कस्तो लाग्यो तिमीलाई भन? भ्याकुता उफ्रिने जस्तो भन्छन् यार यिनले।
ए यो त भैँसी भयो नि हाम्रो खाले।
ए विजयले भ्याकुता उम्रिने जस्तो, ए उफ्रिने उम्रिने भन्छन्, भ्याकुता नि उम्रिन्छ होइन यहाँ।
ए
ए पानीमा नपाइकन कसरी कसरी उस हुन्छ त, हो कि होइन?
अनि यो त यस्तै हो कि भ्याएको त भैँसी भयो नि खाली हो हाम्रो देशमा। अब यहाँ त यो नि अब घुम्ने हेर्दा राम्रो पर्यटक स्थल हो अरे।
त्यही त, ए दामी छ ठाउँ, दामी छ।
अनि
आज चाहिँ यसो नौलो ठाउँमा अलि टाढा चाहिँ लखर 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 घुम्दै आएको, त्यही बेलामा चाहिँ राम्रो देखियो कि अचानक देखियो। हामी त अब खास हिँडेको चाहिँ त फेरि बाटोमा त्यत्तिकै लखर लखरै हिँडेको हो, थाहा छैन कता कता के के हुन्छ, कुना काप्चामा हुन्छ कि यहाँ फेरि। अनि देखियो, राम्रो देखियो धान खेतीको त यार।
ए म यहाँ
जम्बो केमा बिजी हो?
टिकटक बनाउने कन्टेन्ट हेर्दैछु।
ऊ त्यहाँ घर साह्रै राम्रो डिजाइनको रहेछ नि त, क्या मजाको दामी घर रहेछ एकान्त ठाउँमा होइन, कस्तो राम्रो सिन होइन जम्बो त, जहाँ हेऱ्यो त्यहीँ राम्रो के।
ए एकदम राम्रो,
के अरे फुटबल ग्राउन्ड पुग्दैन अरे, यिनले चाहिँ फुटबल ग्राउन्ड लिएर हिँड्न लागेको हामीलाई, न यिनले देखेछन् न हामीले देखेछौँ फुटबल ग्राउन्ड।
पुगिहाल्छ नि।
अब कहाँ अब फुटबल ग्राउन्ड खोज्ने चक्करमा चाहिँ पोखरी चाहिँ भेटियो, अरू त्यहाँ भेटायो किन अझै? हो र जम्बो फेरि केमा बिजी छन् यार?
ए म यहाँ टिकटक खोज्दैछु,
ए जम्बो यार, जम्बो फेरि टिकटक लभर हो, ऊ बाटोमा हिँड्ने मोबाइल त्यही गरेर खालि त्यो फिल्टर खोज्दै हिँड्दै गरेर जम्बोले फेरि के गर्ने, हाम्रो जम्बो यस्तै छ।
फिल्टर अब टिकटक।
बाटो डेन्जर छ, बाटो यहाँ पेटी सेटी छैन, गाडीहरू आउँछ। अब ओ गाना बजाइरहेको छ अर्कोले, ऊ टिकटकको लागि उस गरिरहेको।
ए गाडी अलिक कुन
यहाँ चाहिँ गाडीले डिस्टर्ब गर्यो कि अलिकति, गाडीले डिस्टर्ब गर्यो। कता हो कता हो, 10 मिनट कुद्ने अरे अझै सकिँदैन हो।
कहाँ
बस स्टप आइसक्यो, अब अहिले गाडी आयो भने यहीँ बस चढेर जानुपर्छ। अनि ए कार्ड ल्याउनु पर्यो नि त फेरि, ल्याएको छ कि छैन होइन,
फुटबल ग्राउन्ड देखिन है।
कार्ड ल्याएको छ कि छैन। जम्बो टिकटक भेटिएन,
टिकटक भेटिसक्यो, नाच्नु पऱ्यो नि त दुई भाइ। तपाईँ पनि नाच्ने दुइटा यसो हात ल मार्दै कि यसो त्यति।
मलाई नाच्न आउँदैन हो। विजय विजय यता हेर्दौ त, तिमी नाच्छौ कि नाच्दैनौ भन त?
ल ल अब एउटै त्यो गराउन बाटोमा यसो
ए यार, ए यार, यिनीहरू ब्लगिङ यहाँ एउटाले के भन्छ, एउटाले ग्राउन्डमा पुग्ने भन्छ, अर्कोले टिकटक गराएर नाच्ने भन्छ।
घुमेछ नि बारी कहाँ पुग्छ
खिच्देऊ न त हो, खिच्देऊ न हो तिमी पनि यार।
भिर बुढा।
ल ल ल ल ल ल रेडी भयो है।
ल
जम्बोको टिकटक चाहिँ हो, उसलाई लाज सरम भन्ने लाग्दैन क्या, जहाँ यो टिकटक गराउने मान्छेलाई चाहिँ लाज सरम भन्ने चाहिँ पटक्कै अह ऊ जहाँ पनि नाच्दिने।
पनि छैन
यो भ्लग चाहिँ इन्ट्रेस्टिङ होला जस्तो छ। अब हामी चाहिँ भ्लगिङमा पनि छिर्छौँ जस्तो लाग्यो है मलाई त।
ल बुढा बुढा सक्यो।
जम्बो कस्तो लाग्यो, मजा भयो?
ए रमाइलो नि गजब।
चप्पल लगाएर फुटबल चौर जाने भने चप्पल लगाएर आउने त नि, लाउनु पनि जुत्ता यार।
के भयो अरे? ओ खुट्टाको छाला गइसक्यो अरे यिनको,
कोरियामा बस्ने यार जुत्ता नलाउने यार कहाँबाट हुन्छ यार नेपालमा जुत्ता।
चप्पल लाएर हिँडिएको। ओहो यता त राम्रो बस्ती रहेछ नि त, यतातिर राम्रो रहेछ।
हो यो त घरहरू त ट्याक्क रहेछ नि त राम्रो है।
यहाँ तलपट्टि होइन एकदम राम्रो उसहरू रहेछ यहाँ। खै त यहाँ त पानीमा त जम्मा छैन त धानको बिउ त।
ढिलो कहिले कहाँ त्यो
कोरियन अब यस्तो मजाले प्याज रोपेछन् ल हेर्नु है।
झन्
ए के बङ्गुर फार्म हो यो? त्यो बङ्गुर फार्म रहेछ त्यो।
ढुवाङ
यो मान्छेहरू कसरी बसेछन् यो बङ्गुर फार्ममा? यो मान्छेहरू कसरी बसेछन् यो बङ्गुर फार्ममा? घर यहीँ घर चुप्लाक भुक्छ काम नपाएर। यो बङ्गुर फार्म यहीँ छ, फार्म छ होइन, राम्रोसँग देखाउन मिल्दैन। अनि ऊ त्यहाँ मान्छे बसेछन् कि त्यहाँ कसरी बस्यो?
दमकल पुगेर आइसक्यो
अचम्मको कुरो हो क्या यो। के अचम्मको कुरो भन्दा त्यो बिरानो खाएर पाते भन्दा बढ्ता गनाउँछ, गनाएको गनाइ गनाएको गनाइ। अनि त्यही भएर कसरी बसे भन्ने कुरो। जम्मो भयो टिकटक बन्ने भ्याइयो
भनिहाल्यो। यसो कतिको नाचेछ कलाकार भन्ने कुरो अब अनि फ्यानहरू
हो कि होइन भन त? बिरानो खाएर पाते जस्तो हुन्छ कि हुन्न?
कति अनुभवी त त्यति हो
ए अहिले हामी जान त गयौँ होइन, अहिले फर्किने पो कति।
भयो आफ्नै हो नि।
हामी चाहिँ अब घुम्न त घुमिएछ होइन, धेरै टाढा यो 3-4 किलोमिटरभन्दा बढी अहिले फर्किन पनि उस्तै हुन्छ। 5 मिनट 5 मिनट गरे।
यो रोड मेन रोडमा दौडेर
यिनले चाहिँ नेभिगेसन हेरेर नक्सा हेरेर
चोरेर दौडेर जस्तो नि मेन रोडमा कहाँ दौड्यो?
के दिइरहेछन् ब्यागबाट? फेरि ब्यागबाट के दिइरहेछौ तिमीले फेरि?
कफी नि कफी दिनुपऱ्यो झ्याम्मा। यो नि त तरिका।
मिठो छ, मिठो छ। खै त्यही भएर होला हामी अर्काको उसको सुनेर आएको चाहिँ साह्रै गाह्रो भयो। बाटो फेरि साह्रै कन्जस्टेड के, फेरि साँगुरो गाडी सुई सुई आउँछ, ठुल्ठुला ट्रकहरू हिँड्न उस।
रोडतिर
अब आउँदैन अर्को टाइम।
जान चाहिँ हिँडेर जाने,
जान हिँडेर जाने, आउँदा जाँदा हिँडेर जाने, आउँदा चाहिँ गाडी चढेर।
ट्याक्सीमा आउन नि के छ र तरिका।
ट्याक्सी, यहाँ ट्याक्सीको नम्बर छ तिमीसँग?
मलाई एउटा पहिलो जमाना त्यहाँ इसन जाने बेला नम्बर दिएको छ त्यो बोर्ड, त्यतैतिर चलाउनु छ। कन्टेन्ट भेटाइ
बाटोमा चाहिँ साह्रै राम्रो फुल फुलेको रहेछ, यताउति कहीँ पनि छैन। बाटोमा चाहिँ यस्तो दामी फुल फुलेको है फेरि यहाँ।
कन्टेन्टै कन्टेन्ट सेभेन अनुगमन गर्न हामी है, हामी त अनुगमन टोली हो अहिले।
अरे अनुगमन गर्न
त्यहाँ अहिले त्यहाँ फुटबल चौरमा गएर त्यहाँ चिया बिस्कुट दिन्छन्, अहिले खानुपर्छ। हामी अतिथि खाता लाएर सम्मान गर्छन् अहिले।
जम्बोले गफ हानिरहेछन्, जम्बोको यहाँ गफहरू सब रेकर्ड भइरहेछ है यहाँ। फेरि
ए म त अब अनि कपलकै खाने हो।
कप्लकै खान लगाएको हो। यहाँ मस्त खेती गर्नको लागि पुरा बाटो, ए बाटो भन्न आयो फेरि, खेतहरू टक्क रेडी पारेर राखेको छन्।
अनि अब
उतापट्टिको चाहिँ कम्पनी हो, कम्पनी। साँझ पऱ्यो, गाडी हेभी हेभी गाडी चल्छ के अरे। साँझ पख चाहिँ हिँड्न चाहिँ मजै हुने के एकदम। यहाँ केटाहरू चाहिँ खास फुटबल ग्राउन्डमा आउने भनेर आएका हुन्।
फुटबल ग्राउन्ड त्यस्तो कहाँ धेरै टाढा हामी त इच्छन पुग्न लाग्यो यार।
थाहा छैन फेरि फुटबल ग्राउन्ड कहाँ छ भन्ने कसैलाई थाहा छैन। म्याप हेरेर हिँडेछन् केटाहरू। 3-4 किलोमिटर हिँडियो होला अहिलेसम्म। 1.5-2 घन्टा हुन थालिसक्यो बस्दै घुम्दै फिर्दै यस्तो गराउँदै हिँड्दै गरेको।
फुटबल चौर आउने केही साइन देखिन्न यार।
अनि
फुटबल चौर आउने केही
कति बेला पुग्नै पुगेको छैन, फर्किने कति बेला थाहा छैन।
साइन के छाँटकाट केही देखिन्न, अझै पर्दैछ कि यार।
यस्तो छ। साँझ पर्न लाग्यो,
कति मिटर छ देखाउन?
पसल आयो। यो नेपालको किराना पसल जस्तो पसल है त।
ए।
ल ल हिँड्दा हिँड्दा अब हामी कता हो कता मेसै पाइएन। अब फेरि पुगेछ भने एकछिनमा कन्टिन्यू राखौँ ल, नत्र अहिलेलाई यति नै है त।